तपाईँलाई उच्च रक्तचाप छ, संसारभरि उच्च रक्तचापका रोगीहरू बढिरहनु भएको छ, तर जान्नै पर्ने चाहिँ यो पाँचवटा कुराहरू हो। नम्बर 1, रक्तचाप रगतको कणमा होइन, रगतको नली र मुटुको सम्बन्धबाट त्यसको प्रेसरले क्रिएट हुन्थ्यो। वयस्क व्यक्तिमा उच्च रक्तचापको 90% कारण थाहा नै हुँदैन। त्यसो भएको हुनाले अरू 10%को लागि मुटु, मृगौला, हर्मोनको पनि परीक्षण गर्नुपर्छ। अधिकांश केसहरूमा जेनेटिक ब्याकग्राउन्ड जिम्मेवार हुन सक्छ। नुनको मात्रा उच्च रक्तचाप होस् वा न्यून रक्तचाप होस्, कम खानुपर्छ। एउटा व्यक्तिले दिनमा 2.5 ग्रामदेखि 3 ग्राम नुन भए पुग्छ। ड्यास डाइट अथवा dietary approach to stop hypertension, यस्तो खालको ड्यास डाइटमा नुन कम, फलफुल बढी, पातलो प्रोटिनको मात्रा, होल ग्रेन, चिल्लो कम, यो डाइट हाम्रो खानामा समावेश हुनुपर्छ। औषधिमा कति एमजी खाने भन्ने कुरा डाक्टरको कुरा, 5 एमजी खाने र 50 एमजी खाने पनि बराबर हुन सक्छ, किनभने ती दबाईहरूको स्ट्रेन्थ नै त्यसरी आउने हुन सक्छ। अन्तिम लक्ष्य भनेको जसरी हुन्छ रिपोर्ट प्रेसरको कन्ट्रोल हुनु पर्यो, 130/80 भन्दा कम हुन पर्यो र दबाई खाँदा जिन्दगीभरि खानु पर्यो, मैले त बर्बाद भएँ होइन कि कन्ट्रोल गर्नको लागि अर्को पल्ट डाक्टर नभेटेसम्म औषधि सेवन गर्ने।